हेलो नमस्ते, म रक्षा श्रेष्ठ। आज हामीहरू छौँ पशुपतिमा र आजको हाम्रो टपिक रहेको छ तीज। तीज हिन्दू महिलाहरूको लागि एउटा महत्त्वपूर्ण चाड हो। तीजमा भगवान शिवजीको आराधना गरिनुको साथै नाचगान र मनोरञ्जन पनि गर्ने गरिन्छ। तर आजकल तीजको विकृति समेत बढ्दै आएको छ। आउनुहोस्, यही विषयमा आज हामीहरू कुराकानी गर्नेछौँ। हेलो।
हेलो, हाई।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
मलाई नि एकदमै सन्चै। अनि हजुरको शुभ नाम?
सोफिया।
सोफियाजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर हुन्छ।
अनि आज यहाँ के गर्नु आउनुभयो नि पशुपतिमा?
ए जस्ट यहाँनिर हल्का घाम भइरहेको थियो, त्यही भएर घुम्नको लागि आएको।
घुम्नु एक्लै?
हजुर, एक्लै।
ओके, अब हामी चाहिँ हाम्रो प्रश्नतर्फ लागौँ न है।
हस् हुन्छ।
तपाईँलाई यो तीज कतिको लागिरहेछ अहिले?
तीज लागिरहेको छ, अहिले दिदीले बोलाउनु भएको हो, त्यही भएर तीजको लागि दिदीको घर नै गइरहेको छु। ठिकै छ, लागिरहेको छ।
खास यो तीजमा चाहिँ के को लागि व्रत बसिन्छ जस्तो लाग्छ?
अब खासै व्रत बस्नु त खासै एक दिन व्रत बस्दा पनि डाइटिङ हुन्छ, जिउ घट्छ।
व्रत।
मेरो चाहिँ खास त्यो हो, मेरो चाहिँ खास लक्ष्य त्यो हो डाइटिङको लागि पनि।
हजुर, सधैँ बस्नुहुन्छ तीजमा व्रत कि के हो?
खासै बसिँदिनँ अहिले चाहिँ, अब बाहिर हुन्थेँ, नेपालमा बसेर चाहिँ अहिले चाहिँ जे होस् बसेको व्रत।
ए, तीजमा चाहिँ व्रत बस्नुहुन्छ स्पेसली चाहिँ के को लागि?
त्यही अब के को खासै अब राम्रो हस्बेन्ड पाऊँ भनेर त होइन, होइन, अब जस्ट डाइटिङ पनि हुन्छ, अनि अब अरूले गरेको देख्दाखेरि गर्नुपर्ने रहेछ भनेर एउटा सोखको लागि पनि।
तपाईँले चाहिँ तपाईँको विचारमा के लाग्छ, यो तीजमा चाहिँ व्रत बसेपछि चाहिँ जुन आफूले मागेको हुन्छ नि त्यो चाहिँ पुरा हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ म चाहिँ खासै भगवान्मा त्यस्तो साह्रो ट्रस्ट नभएर खासै चाहिँ लाग्दैन, तर पनि अब ठिक राम्रो हो एक दिन व्रत बस्नुको लागि। त्यो अब पुर्खाहरूले गरिआएको नियम राम्रै हुन्छ होला सायद मेबी, त मलाई चाहिँ खासै विश्वासै लाग्दैन है।
अनि त्यसपछि दर कतिको खाइराख्नु भएको छ नि?
ए खाइरहेको अस्ति घरमा हो, अब फेरि भोलि दिदीले बोलाउनु भएको छ, अब खाइरहेको हो।
दर भनेको चाहिँ खास के हो? एक्चुअली मैले पनि खाएको त छैन, तर के चाहिँ हुन्छ त्यो दर भनेको चाहिँ?
त्यो दर भनेको अब त्यस्तै मासुहरूको आइटम होला, अनि खिरहरू, अनि त्यस्तै सेलरोटीहरू होइन।
हजुर।
मलाई पनि खासै त्यसको बारेमा आइडिया चाहिँ भएन। त्यस्तै त्यस्तै होला। अब दर खाने भनेको चाहिँ अब आफ्नो दिदीबहिनी हुन्छ नि, छोरीहरू पर भएको पनि त्यो दिन चाहिँ अब भेटहरू हुने, भेटघाट हुने, त्यस्तै त्यस्तै भनौँ न अब मिलाएर।
अनि पहिला पहिला चाहिँ अब यस्तो तीजको चाहिँ दर खानु चाहिँ एक दिन अगाडि मात्रै खाइन्थ्यो होइन, तर अहिले चाहिँ एक महिना अगाडिदेखि नै भइरहेको छ। तपाईँलाई चाहिँ यो कस्तो उचित लाग्छ यो कुरा चाहिँ?
यो चाहिँ मलाई ट्याक्कै उचित लाग्दैन होइन, नेपालको मान्छेहरूको काम थिएन, एकदमै फेसनै भएको छ क्या अहिले। जो सरकारी कार्यालयहरूमा पनि नबस्ने, कामहरू पनि नगर्ने, आफ्नो बुढीको पछि लाग्ने, जेन्ट्सहरूले पनि अहिले रातो लुगा लाएर हिँड्दा हुन्छ क्या अब लेडिजको पछि। एकदमै यो चाहिँ एकदम वाहियात र नचाहिने कुरा हो क्या। यो चाहिँ काम थिएन मान्छेहरूको काम भएको छ अहिले नेपालमा राम्रोसँगले।
अनि यो तीजमा चाहिँ हुन्छ नि व्रत बस्ने भन्दा पनि स्पेसली चाहिँ अब त्यो सुन प्रदर्शन गर्ने अनि साडीहरू हुन्छ नि फेसनहरू चाहिँ अलिकति देखाउने, सोअप गर्ने खालको चाहिँ भनिन्छ। तपाईँले चाहिँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ नि?
त्यो चाहिँ धेरै अब धनीहरूको ढर्रा हो होइन, सुनहरू देखाउने, गहनाहरू देखाउने, नक्कली, अहिले त नक्कली भए पनि सो गर्छन् है, सक्ली जति चाहिँ सबै चोरी होस् तिनीहरूको, त्यस्तो चाहिँ सबै नक्कली किनेर भए पनि सो गर्छन्, तर त्यस्तो चाहिँ राम्रो होइन होइन। आफ्नो घरमा सेलिब्रेट गर्दा हुन्छ आफन्तहरू मिलेर। अहिले त पुरा फेसनै आएको छ नेपालमा तिज, मलाई चाहिँ खासै मन नपर्ने होइन।
यसपालि चाहिँ व्रत बस्नुहुन्छ कि हुँदैन?
यसपालि चाहिँ अब तपाईँ सोधिहाल्नुभयो, बस्नु पर्ला, बस्नै पर्ला अब यसपालि चाहिँ।
ल okay, thank you so much.
ल हुन्छ, हस्, thank
अब चाहिँ पालो भएको छ एउटा म्युजिक भिडियोको, को कसलाई देखाउन चाहनुहुन्छ, डेडिकेट गर्न चाहनुहुन्छ?
you. मेरो मम्मीलाई नै।
Thank you so much.
हस्, thank you.
Hello नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। मेरो कमला खत्री।
कमला खत्रीजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर।
अनि हजुर आरामै हुनुहुन्छ?
हजुर, आराम।
अनि हजुर के गर्नुहुन्छ नि व्यवसाय?
मेरो चाहिँ के अरे चुरा र पोतेको काम गर्छु मैले, यहाँ ल्याएर सामान बनाएर बेच्छु।
भनेपछि तीजमा चाहिँ अब हजुरकोमै आएर चुरा पोते लाउनु पर्ला होइन?
विशेष चाहिँ। हजुर हजुर।
लोकेसन पनि भनिदिनुहोस् न त।
बुढा नीलकण्ठ।
अनि यहाँ चाहिँ के गर्नु आउनुभयो नि आज पशुपतिमा?
म यहाँ सामान दिन आएको, बेच्न आएको।
ए, सामान बेच्नु आउनुभएको। अनि हजुरलाई चाहिँ तीज कतिको लागिरहेछ नि?
एकदमै लगाइरहेछ।
के के गर्नुहुन्छ तीजमा?
तीजमा प्रोग्राम राखेको थिएँ अस्ति, मेरो उद्योगै हो कमला दिदी हस्तकला बिट्स।
हजुर, खास तीजमा चाहिँ व्रत चाहिँ किन बसिन्छ, कसको लागि बसिन्छ, के को लागि बसिन्छ?
शिवजीको। शिवजीको।
शिवजीको लागि मात्रै हो कि अरू स्पेसली आफूले पनि त अब केही मागेको होला होइन?
हजुर हजुर,
कतिको विश्वास लाग्छ नि यो तीजको व्रतमा?
एकदमै लाग्छ। म त वर्षमा दुईचोटि मात्रै धर्म गर्छु, त्यसमा पनि अब एउटा तीज अनि लक्ष्मी पूजा।
लक्ष्मी पूजा र तीज।
हजुर, अरू बेला एउटा अगरबत्ती पनि नबाल्ने।
अनि तीजको व्रत बस्दाखेरि चाहिँ के के खानुहुन्छ, के के खानु हुँदैन, कस्तो खालको छ?
केही खाँदैनौँ दिनभरि त, बिहानदेखि दिनभरि, बेलुका भएपछि चाहिँ पूजा गरेर।
अनि दिनभरि केही नखाँदाखेरि केही असर पर्दैन ग्यास्ट्रिकको समस्या?
पर्दैन पर्दैन, अहिलेसम्म एउटा केही पनि रोग पनि छैन, फुर्सद पनि हुँदैन।
नलागोस् पनि। अनि यो दर चाहिँ, दर खाने प्रोग्रामहरू चाहिँ कतिको भइरहेको छ?
एकदमै भइराखेको छ।
के दर भन्नाले कस्तो कस्तो के खाने हो, के के गर्छ दर खाने प्रोग्राममा चाहिँ?
अब जस्तो आफ्नो अब साथीहरू जम्मा पारिन्छ, अनि साथीहरूसँग अब रमाइलो गरिन्छ, नाचगान खानपिन त्यही त हो नि।
स्पेसली यो दर भनेको चाहिँ के हो, के के चाहिँ हुन्छ,
अब यसमा अब
हुनै पर्ने चिज चाहिँ के हो दर?
हुनै पर्ने चिज भनेको अब त्यो के हुन्छ भने खाजा भन्ने हुन्छ एउटा, अनि मासु पनि हुन्छ त्यसमा। अब कसैले खसी खान्छन्, कसैले कुखुरा खान्छन्, अब त्यही अनुसारको भेराइटी, आलु चिप्स, अब मिठो मिठो परिकार चाहिँ थुप्रै हुन्छ, अचार दुई तिन थरी।
अनि यो चाहिँ यो तीजमा चाहिँ हुन्छ नि अब गहनाहरूको प्रदर्शन गर्ने, साडीहरूको प्रदर्शन गर्ने अलिकति फेसनै निस्केको छ भनिन्छ होइन, तपाईँ विषयमा के भन्नु चाहनुहुन्छ?
मलाई त त्यस्तो लाग्दैन, किनभने हामीले त अब पोतेकै डिजाइन गरेर बेच्छौँ होइन, फेसन पनि पोतेकै हो, हाम्रो सबै डिजाइनै पोतेको हो। अब पोतेबाट निकालेर अहिले चाहिँ सुनमा परिणत गरेका छन्।
अनि यो दर खाने प्रोग्राम चाहिँ पहिला चाहिँ तीजको एक दिन अगाडि मात्रै हुन्थ्यो, तर अहिले चाहिँ एक महिना अगाडिदेखि नै दर खाने प्रोग्राम भनेर भनिन्छ, यो विषयमा के भन्नु?
यस्तो साथीहरू धेरै भएर क्या, अब मैले तपाईँकोमा खाएपछि तपाईँले मलाई बोलाउनु परेको परेन, त्यसो हो, त्यो हो खास गरी त्यो के अरे विथिति भन्न यसलाई चाहिँ मिल्दैन, किनभने हामी त साथी साथी मिलेर खाने हो नि त, कसैको होडबाजी गरेर सरकारले पैसा दिएर खाने होइन, हामी आफै कमाएर खाने हो हामी चाहिँ।
अनि यो तीजको व्रतमा चाहिँ कतिको विश्वास लाग्छ नि तपाईँलाई?
निकै लाग्छ, राम्रो लाग्छ,
भनेपछि जे इच्छा मागेर बस्नुभएको थियो पुरा भएको छ?
पुरा भएको छ मलाई त।
ल, okay, thank you so much.
हस् त, हस् त, ल।
अब चाहिँ पालो भएको छ एउटा म्युजिक भिडियोको, को कसलाई देखाउन चाहनुहुन्छ?
परिवारलाई पनि देखाउन चाहन्छु, अब अरू साथीहरूलाई पनि। हजुर, हस् हस्, धन्यवाद।
Okay, thank you so much. कमला खत्रीजीको भनाइ पनि हामीहरूले लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको साथै छोटो विश्रामको। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। हेलो, नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम रेणुका कोइराला गुरागाई हो।
रेणुकाजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि हजुर आरामै हुनुहुन्छ नि?
हजुर, आरामै।
अनि यहाँ के गर्नु आउनु भएको छ पशुपतिमा?
त्यतै घुम्न आएको अहिले हेर्नलाई, पशुपतिनाथ दर्शन गर्नको लागि।
गर्नुभयो दर्शन?
अलि
ओके, अनि तपाईँलाई तीज कतिको लागिरहेछ नि?
तिज त अब खासै त्यस्तो लागेको छैन मलाई चाहिँ।
तीज मनाउनुहुन्न?
मनाउन त मनाउँछ, तर पहिलादेखि चाहिँ मनाउँदैन क्या, अलिक पछाडिदेखि मात्रै, भोलिदेखि चाहिँ अब लाग्ला लाग्ला जस्तो।
कतिको दर खाइराख्नु भएको छ?
कहीँ खाएको छैन म। अगाडिबाटको दरहरू खासै मन पर्दैन क्या। हाम्रो अहिले भन्नुपर्दा धेरै विकृतिहरू भइरहेको छ होइन। मलाई बाहिरतिर यस्तो जान मन लाग्दैन। हुन त अब सबैजनाले प्रोग्राम गरिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ, र पनि मलाई त्यति खासै जान मन लाग्दैन। मैले गर्ने भनेको चाहिँ अब दर खाने दिन मात्रै हो। मैले पनि चेलीबेटी दर खाने दिन मात्रै बोलाएको छ। हजुर।
भनेपछि यसपालि चाहिँ दर खानु नै जानु भएको छैन?
खान त गएँ, अस्ति एक दिन गएँ, भाइकोमा गएँ होइन। मेरो खासै यहाँ आफन्त कोही हुनुहुन्न।
अनि खासै दर भनेको चाहिँ के हुन्छ, खानेकुरा चाहिँ के के हुन्छ?
खानेलाई त होला नि, भेजिटेरियनहरूलाई चाहिँ अब भेजिटेरियनमा खिर रोटी त्यस्तै, अब खासै त्यस्तो हुन्छ है। अरू अरूमा त मासु सासु होला, त्यस्तै केही हुन्छ होला, मलाई त्यो त थाहा।
पहिला पहिला चाहिँ अब यो दर खाने भनेको चाहिँ तिजको एक दिन अगाडि मात्रै खाइन्थ्यो, तर अहिले चाहिँ एक महिना अगाडिदेखि नै चाहिँ दर खाने प्रोग्रामहरू भइरहेको हुन्छ नि। सो तपाईँलाई यो उचित लाग्छ कि लाग्दैन?
मलाई चाहिँ लाग्दैन, ठिक लाग्दैन, किनभने म पनि अगाडिदेखि कसैलाई बोलाउँदिनँ पनि होइन। अगाडिदेखि मलाई चाहिँ जानु हजुर एक त्यही दिन बोलाउने हो, त्यही दिन खुवाउने हो।
आफू पनि जान्छ नि हतारले बोलाउनलाई।
रीति त एक दिन त आफूले आफ्नो संस्कृति अनुसार मनाउनुपर्छ होइन, तर पहिल्यैदेखि गर्ने चाहिँ त्यस्तो मन पर्दैन मलाई चाहिँ खासै त्यस्तो।
अनि तिजको लागि के के सपिङ गर्नुभयो त? पुरै
केही गरेको छैन, मसँग जस्तो छ त्यस्तै लाउने हो होइन।
भनेपछि कति ज्ञानी, तपाईँको हस्बेन्ड एकदम लकी हुनुहुँदो रहेछ, खुसी हुनुहुन्छ तपाईँको हस्बेन्ड चाहिँ तपाईँ देखेर भन्नाले अब तीजमा यति धेरै सपिङहरू गरेर हुन्छ नि त होइन।
एकदम खुसी, म पनि खुसी।
सो अनि तीजमा चाहिँ अब तिजको व्रत बस्ने भन्दाखेरि पनि अब सोअप गराउँछ नि, जस्तो कि साडीहरू अनि सुनहरू चाहिँ सोअप गराउँछ भनिन्छ। सो यसको बारेमा चाहिँ के भन्नुहुन्छ नि?
गहना धेरै मलाई धेरै गहना लाएर देखाएर हिँड्न पनि मन लाग्दैन होइन। खासमा भन्नुपर्दाखेरि मैले पनि त्यसरी लाएर चाहिँ हिँड्दिनँ, अरूले लाउनुहोस् चेलीबेटीहरू, अरू केही छैन, अरूले लाएको त्यस्तो भन्नु पनि हुँदैन होइन। तर मलाई चाहिँ हजुर, मलाई त्यत्रो देखाएर हिँड्न मन लाग्दैन होइन।
तर तपाईँ सोअप सिम्पल।
मसँग जस्तो छ त्यस्तैमा मनाउन चाहने हो।
अनि यो जुन तीजमा बसिन्छ नि व्रत होइन, अब केही मागेर बसेको हुन्छ, तपाईँलाई के लाग्छ त्यो चाहिँ पुरा हुन्छ जस्तो लाग्छ?
हामी अब एउटा हिन्दू धर्मावलम्बी मान्छे होइन, त्यो चाहिँ अब हुन्छै भन्ने मलाई चाहिँ विश्वास लाग्छ, त्यो विश्वास छ एउटा।
हजुर वर्षेनी व्रत बस्नुहुन्छ कि के कस्तो?
व्रत अब आफूले व्रत बस्नुहुने दिन बस्छु, होइन भने बस्दैन।
वर्षेनी चाहिँ बस्नुहुन्छ तीजमा। अनि तीजमा व्रत बस्दाखेरि त लाइक केही खानु हुँदैन अरे, अनि कस्तो भोक लाग्दैन?
भगवान्ले नखानु भन्नुभएको छैन होइन, अनि त्यसरी नखानु भन्नुभएको छैन भन्दाखेरि अब जे पायो त्यही खाएर व्रत भन्न सकिँदैन। व्रत बस्नको लागि अब हामीले आफ्नो शरीरले थेग्नै सकेन भने त पानी सानी त अब खान सकिन्छ होइन।
तपाईँलाई अहिलेसम्म व्रत बसेको बेलामा अलिकति केही ग्यास्ट्रिक दुख्ने समस्याहरू भएको छ कि छैन?
भएको छैन, छैन।
ल okay, thank you so much.
Thank you.
अब चाहिँ पालो भएको छ एउटा म्युजिक भिडियोको, को कसलाई देखाउन चाहनुहुन्छ, डेडिकेट गर्न चाहनुहुन्छ?
कसलाई भन्नु, मेरो सम्पूर्ण नेपालभरि हुनुभएका चेलीबेटीहरू सबैजनालाई होइन, त्यही हो। अब त अरू कसलाई भन्नु र।
Okay, thank you so much. Hello, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम विष्णु बस्नेत।
विष्णु बस्नेतजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
अनि हजुर आराम हुनुहुन्छ?
आरामै।
ओके, अब आज चाहिँ हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
हस्।
यो खास तीज भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
तीज भनेको चाहिँ मलाई के लाग्छ भनेपछि महिलाहरूको महान चाड अनि महिलाहरूले मनाउने प्रायः जसो गरी।
हजुर, तर अहिले त पुरुषहरू पनि मनाइरहेको हुन्छ नि, लाइक व्रत बसिरहेको हुन्छ नि होइन?
पुरुषहरूले पनि मनाउने गर्नुहुन्छ गर्न त, तर विशेष गरी पहिलेदेखि।
तपाईँ तीजमा व्रत बस्नुहुन्छ?
बस्छु।
हरेक साल बस्नुहुन्छ कि?
बस्छु।
कस्तो हुन्छ तीजको व्रत बस्दाखेरि भन्नाले अब दिनभरि भोकै बस्नुपर्छ, कतिको भोक लाग्छ, कतिको भोक सहन सक्छ?
सहिन्छ, एक दिन त हो भोक त।
एक दिन भन्नाले त्यो व्रतको बेलामा चाहिँ केही खानुहुन्न बिहानदेखि?
नै खाँदैन, हामीले पानी पनि खाँदैनौँ।
अनि कहिले कतिखेर चाहिँ व्रत तोड्ने हो?
अनि व्रत तोड्ने त अब मन्दिरमा गएर पूजा गर्ने अनि त्यही दिन साँझै हो बेलुका।
त्यही दिन कि भोलिपल्ट? ए भन्नुहोस् न के के गर्नुपर्छ व्रत चाहिँ अब तोड्दाखेरि चाहिँ?
व्रत तोड्दा त अब पूजा गर्ने।
अनि पूजा गरेर पछि चाहिँ खानु मिल्छ?
खान मिल्छ पूजा गरिसकेपछि त।
अनि जुन यो व्रत बसिरहन्छ नि तीजमा चाहिँ होइन, अब आफूले के मागेको हुन्छ त्यो तपाईँको विचारमा चाहिँ के लाग्छ, त्यो विस चाहिँ पुरा हुन्छ जस्तो लाग्छ त्यो व्रत बसेर?
मलाई चाहिँ उयस पुरा हुन्छ जस्तो लाग्छ।
भनेपछि तपाईँको चाहिँ विस पुरा भइरहेछ।
भइरहेछ, तर हुन्छ पनि।
ओके, अनि कतिको दर खानु गइराख्नु भएको छ नि?
दर खान त गइन्छ।
गइराख्नु भएको छ। अहिलेसम्म कति ठाउँमा जानुभयो?
अहिलेसम्म अब त्यो यता स्टडीको सिलसिलामा पनि अब धेरै जान पाएको छैन, 2-3 ठाउँ गइयो।
दरमा के के हुन्छ स्पेसल्ली खानेकुराहरू? किनकि मैले त अहिलेसम्म खाएको छैन, सो सुन्दाखेरि चाहिँ कस्तो खाउँ खाउँ जस्तो चाहिँ लागिरहेछ होइन। म पनि यसपालि चाहिँ जाने विचारमा छु। एकचोटि भनिदिनुहोस् न दरमा चाहिँ के के हुन्छ खानेकुराहरू?
दरमा यस्तै हो, अब खानेकुराहरू अब मिठो मिठो खानेकुरा भनौँ न, अरूको भन्दा अब अरू दिनहरूमा भन्दा अलि मिठो कुराहरू हुन्छ के अरे, अब यस्तै हो।
अनि यो तीजको दर खाने चाहिँ अब पहिला पहिला चाहिँ तीजको व्रत बस्नु एक दिन अगाडि मात्रै हुन्थ्यो, तर अहिले चाहिँ एक महिना अगाडिदेखि नै भइरहन्छ दर प्रोग्राम। यो चाहिँ उचित हो जस्तो लाग्छ कि लाग्दैन?
यो उचितै हो जस्तो लाग्छ। एक महिना अगाडिदेखि अब महिलाहरूको अब सधैँ आउने कुरा हुँदैन चाड, अब हरितालिका तीज भनेपछि त अब अगाडिदेखि नै दर खाने, अब रमाइलो गर्ने, अब सधैँ आउँदैन रमाइलो गर्ने दिन, त्यस्तै लाग्छ।
अनि तिजको बेलामा यो सो अफ गरेको जस्तो लाग्दैन तपाईँलाई? यो सुन अनि त्यसपछि साडी लुगा सुगाहरूको चाहिँ अलिकति सो अफ गरेको जस्तो लाग्दैन महिलाहरूले?
लाग्छ।
अनि सपिङ भयो त तिजको लागि?
सपिङ भयो भनौँ।
कतिको नाच्नु भयो नि तिजमा?
हल्का हल्का।
हजुर, okay, thank you so much.
Welcome.
अब चाहिँ पालो भएको छ म्युजिक भिडियोको, कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
विशेष गरी नारी दिदीबहिनीहरूलाई।
हजुर, अरू?
अरू त अल फ्यामिली अनि।
ल, okay, thank you so much.
Welcome.
आजको लागि हाम्रो प्रोग्रामको समय समाप्त भइसकेको छ। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नु नबिर्सिदिनु होला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद।